साझ दुई छाक जुटाई चुलो बाल्न गाह्रो।
हिजो भन्दा आज, आज भन्दा भोलि बढ्दो महँगीले मार्यो।
यो जिन्दगी चलाउन साह्रै रहेछ गाह्रो, जता हेऱ्यो त्यतै, जसलाई हेऱ्यो त्यसलाई। कोहीलाई धनको अभाव,
कोहीलाई मायाको अभाव,
कोहीलाई सन्तानको अभाव।
देश चलाउन देशलाई राम्रो नेताको अभाव।
यो हो अभावै अभाव, यो हो अभावै अभाव।
कोहीलाई सन्तानको अभाव,
देश चलाउन देशलाई राम्रो नेताको अभाव। यो हो अभावै अभाव, यो हो अभावै अभाव।
फुल्न सिक, खडेरीमा पनि झुल्न सिक। साँचो माया नपाए पनि अभावमा नै बाँच्न सिक। देश दुखेको छ यहाँ, देश दुखेको छ यहाँ राम्रो लिडर नपाएर। देश दुखेको छ यहाँ राम्रो लिडर नपाएर। युवाहरूको बीचबाट कमलको फुल झैँ देश बनाउने योद्धा बन्न सिक। आमा बुबालाई साथ नछोडी, आमा बुबालाई साथ नछोडी गुनिलो सन्तान बनी देशमै बाँच्न सिक। अभावमा पनि बाँच्न सिक, अभावमा पनि फुल्न सिक। अनि अभावै अभाव भए पनि माटोमा नै खेल्न सिक।
तपाईँ मेरो अफिसमा आउँछु भनेर मेसेज गर्नुभएको रहेछ। म हजुरकै अफिसमा आएँ। ल भन्नुहोस्, के छ कुरा?
म्याम, 15 लाख भनेको सानो रकम होइन, बुझिराख्नुहोस्।
5 लाख अझै थपिदिन्छौँ हामी। के छ विचार भन्नुहोस्।
त्यो पुल र कम्प्लेक्सको मापदण्ड पुगेको छैन।
म पास गर्न सक्दैन।
मैले कुरा बुझेँ। अब म मामा यानि कि मेरो वडा अध्यक्षज्यूसँगै कुराकानी गरौँला। म उतै कुराकानी गर्छु।
के छ यार तिमीहरूको हालखबर? के समस्याहरू
छैन केही। यो हाम्रो अफिसियली कुरा हो, यहाँ मिडियाको कुनै काम छैन। म अब दाहिने बायाँ गरेको मन पर्दैन। म सब मामा वडा अध्यक्षज्यूसँगै कुराकानी गर्नेछु। जाउँ बाई।
के भयो मिराजी?
नथिङ, अफिसियल समस्या।
के छ खबर? हजुरको मिडिया कस्तो चलिरहेको छ?
Not bad, subscribe बढ्दैछ।
मैले नै सब्सक्राइब गर्दैछु नि तपाईँको च्यानल।
हो, ओके, thank you.
Shanta, मेरो कुरा सुन न। शान्ता, शान्ता सुन न। शान्ता, मेरो कुरा त सुन, मेरो कुरा
के सुन्न बाँकी छ तिम्रो अब? छोड।
एउटा कुरा सुन न मेरो।
छोड्नु मलाई घर जानु।
तिमीले मलाई आजै घर लैजाऊ।
तपाईँ त कस्तो मात्दै कहिले मारिन्छु अहिले।
तिमीले मलाई मार्नै पर्दैन, तिम्रो मायामा म पहिले मरिसकेको छु।
छोड्नु के छोड्नु?
तिम्रो यसरी आँसु
छोड्नु छोड्नु छोड्नु।
धेरै मनमा कुरा खेलाएर नबस। कुनै पनि विषय टुङ्गाउन दिन आउनुपर्छ। धैर्य गर्न सिक्यो भने जीवन राम्रो हुन्छ, नत्र भद्रगोल हुन्छ।
भद्रगोल त म भइसक्यो, अब म मर्न मात्र बाँकी छ।
ए पागल, राम्रोसँग घर जाऊ अहिले।
के रे म पागल? मलाई कसले बनायो पागल? तैँले बनाएको पागल।
शान्त शान्त, मैले मायाले पो पागल भनेको त। अहिले तिमी घर जाऊ, म भोलि लिन आउँछु।
ओके सी you, म भरे भिडियो कल गर्छु नि, बुढीको डरले फोन नउठाउने होइन नि, फेरि उठाउने नि कल। बाई। जसलाई मैले माया गर्छु उसले मलाई बुझ्न कोसिसै गर्दैन, जसले मलाई माया गर्यो उसलाई मैले चिन्न सकिनँ। ढुक्क मेरो जिन्दगी।
के हो राज, हाम्रो मामाजीको हुनेवाला बुहारी त चाल त अर्कै देख्छु त।
मलाई त पहिल्यैदेखि शङ्का लागिरहेको थियो।
ए हो?
खै त दिदी, मिस्टर बाबु आउनु भएन त कल गर्छु न।
कल गर्न पर्दैन, मेसेज गरेको छु, आउनुहुन्छ।
हाई गाइज, के छ? मन्दिरासँग सानो मिटिङ छ, सी you.
मेरो त दिमाग खराब गराइसक्यो पत्रकारले। राज यसलाई ठिक नपारिकन भएन।
आउनुहोस् महाशय, बस्नुहोस्। यी दुईटा सेलहरू बाहिरै छन् कि गए?
त्यही छन्।
अनि के भन्छन् त?
त्यस्तो केही भएन, जस्ट आइहाल्नु मात्रै भयो।
अब अध्यक्षज्यूलाई गएर हाम्रो बारेमा कुरा लाउँछन्।
कुरा लगाएर के भयो त है?
भन्नुहोस्, आज वेटर पनि मै हो, साउ पनि मै हो, भन्नुहोस् के ल्याउँ?
दिनेशजी, तपाईँ गाउँले फेरि कहिलेसम्म पुग्नुपर्ने?
म बेलुका 6 बजीसम्म पुगिहाल्छु म।
ए ए
बस न अब हो, बस रेखा साउनी, कहिले काहीँ त यसो हामीसँग बसेर चिया खान नि त हुन्छ नि तिमीले। कति काममा मर्छौ।
के हो मोती दाई, ओडामा त गाई भुइँ हल्ला सुनिन्छ त।
गाई गुई हल्ला? खै यो राईको छोराको कानमा त्यस्तो गाई केही परेको छैन।
के कुराको गाईमा हल्ला गरेर रेखा?
रामप्रसाद दाईको छोराको विषयमा।
ए रेखा, तँलाई यस्तो कुरा कसले भन्यो? विवादित हुने कुरा नगर है। रामप्रसादजीको छोरो एक विदेशी हत्याकाण्डमा परेको, अब ब्लड मनी जुटाउन सकेको भए बाँच्थ्यो, सकेन फाँसी चढ्यो। त्यो मरेर गइसकेको मान्छेको के कुरा गर्नु?
मरेको त होइन रे नि त।
के भन्नु खोजेको तैँले भन् त।
ल भन त भन, के हो कुरा, के हो?
खै मिडियामा आउँदैछ रे नि त।
कुन मिडियामा?
त्यो त पछि थाहा भइहाल्छ नि। ल म लागेँ किचनतिर।
दिनेशजी बोलो।
ए दाइ नबोलाउनु त्यसलाई, टाल्न बेतालको कविता सुनाएर तपाईँलाई दिक्क बनाउँछ यार।
तेरि सधैँ त्यसले कविता सुनाएर हाम्रो दिमाग चाट्थ्यो, आज त्यसको दिमाग चाटौँ न। तपाईँ रमिता मात्रै हेर्नु न, पक्नु। कविराज, कविराज मगाउँदै। वाह वाह कविजी, वाह कविराज, तपाईँलाई स्वागत छ। ल तपाईँको नवीनतम कविता सुनाउनुहोस्। हाम्रा यी कर्णहरू तपाईँको कविता सुन्न आतुर छन्। प्लिज कृपया कविता वाचन होस्।
महोदय, मैले स्वचालित दूरभाष यन्त्रमा आफ्नो एउटा कविता लेखेर आएको छु। म त्यो कविता तपाईँहरूलाई सुनाउन चाहन्छु महोदय। कविताको शीर्षक छ अभाव। अभाव देशलाई नभएको के छ, अभाव देशलाई नभएको के छ, अभाव हामीलाई नभएको के छ। तिनीलाई मात्र अभाव छैन, तिनीलाई मात्र अभाव छैन, जो अभाव बिना बाँचिरहेका छन्, जो अभाव बिना बाँचिरहेका छन्, जो सत्तामा छन्, जो चारैतिरको भत्तामा छन्, जो सत्तामा छन्, जो चारैतिरको भत्तामा छन्, जसलाई आइरहन्छ कमिसनका कमिसन, जसलाई आइरहन्छ कमिसनका कमिसन, अभाव देशलाई नभएको के छ, अभाव देशलाई नभएको के छ। राम्रो मन्त्री, राम्रो मन्त्री रातारात हेरिन्छन्, राम्रो मन्त्री रातारात हेरिन्छन्, भ्रष्टाचारी र दलाल हेरिन्छन्, भ्रष्टाचारी र दलाल हेरिन्छन्। अनेकौँ अनेक अभाव छ मेरो देशमा, अनेकौँ अनेक अभाव छ मेरो देशमा, अभाव हामीलाई नभएको के छ, अभाव हामीलाई नभएको के छ।
वाह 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 कविजी वाह, तपाईँले कविता वाचन गर्नुभयो, हामीले श्रवण गर्यौँ। वाह क्या खुब, वाह वाह।
कविवर, तपाईँलाई जिन्दगीमा कुनै चिजको अभाव छ?
छैन नि महोदय।
तपाईँलाई एउटा सुन्दरीको अभाव छ, अनि त्यो सुन्दरीलाई कसरी श्रीमती बनाउने भन्ने अभाव छ, अनि श्रीमती बनाइसकेपछि बच्चा बच्चीको अभाव छ, अनि बच्चा बच्ची भएपछि त्यसलाई कसरी लालन पालन गर्ने त्यसको अभाव छ, अनि बच्चा अलिक ठुलो भएपछि त्यसलाई कसरी स्कुल पठाउने त्यसको अभाव छ, अनि झन् ठुलो हुँदै गयो कलेज कसरी पढाउने त्यसको अभाव छ है। अनि यहाँ सुन्नुहोस्, अनि त्यसपछि बिहा कसरी गरिदिने त्यसको अभाव, अनि यहाँ सुन्नु अर्को कुरो, छोराछोरीलाई विदेश कसरी पठाउने भन्ने कुरोको अभाव। कवि ओहो दिनेशजी, अब यो कवि होसमा आयो भने त केही जानलाई खुवाउने मसँग पैसा पनि छैन, झन् तपाईँलाई आज यो रेस्टुरेन्टमा मिठो खुवाउँ भनेर ल्याएको, परिस्थितिको अभाव। अब दिनेशजी जाउँ कि उतै जाउँ कोदुर कि है। ल जाउँ हिँड्नु।
दाइले भनेपछि नजाउँ पनि कसरी नजाउँ, ल हिँड्नु त्यसो जाउँ।
बिहान साँझ दुई छाक जुटाई चुलो बाल्न गाह्रो,
हिजो भन्दा आज, आज भन्दा भोलि बढ्दो महँगीले मार्यो।
यो जिन्दगी चलाउन साह्रै रहेछ गाह्रो। जता हेऱ्यो त्यतै, जसलाई हेऱ्यो त्यसलाई, कोहीलाई धनको अभाव,
कोहीलाई मायाको अभाव,
कोहीलाई सन्तानको अभाव।
देश चलाउन देशलाई राम्रो नेताको अभाव।
यो हो अभावै अभाव, यो हो अभावै अभाव। झरी पर्दा ओत बस्ने ठाउँ चुहिने छ छानो,
बिचरा बुढा बाको छैन परेली ओ भनो।
जीवनदेखि हार मान्दैनन्, लड्छन् उठ्छन् मुस्कुराउँदै अनि।
के काम हो र छोरा छोरी डाक्टर इन्जिनियर पढे पनि।
मानो रूपी मुरी फल्ने गाउँमा जमिन बाँझो, देश चलाउन देशलाई सत्ता चलाउन शासन गर्न राम्रो नेताको छ खाँचो।
सपना बेची आफ्नै मनलाई राखेर
बाँचेकै छन् यो संसारमा सबै एउटा न एउटा अभावमा।